जय मसिह। सम्पूर्ण हाम्रो मण्डली परिवारलाई परमेश्वरले धेरै आशिष अनुग्रह गर्नुभएको छ। आज हामी विशेष गरी हेटौँडाको मकवानपुर जिल्लामा हाँडीखोला भन्ने यो गाउँमा छौँ। विशेष गरी यहाँनिर हाम्रो आदरणीय सानो दिदी अनि हाम्रो भिनाजुको विशेष गरी प्यारी छोरी, माइली छोरी सम्झना भान्जीको आशिषमय पवित्र विवाहमा सहभागी हुनको निम्ति हामी हाम्रो आदरणीय यादव सर काठमाडौँबाट अनि हाम्रो रुथ बहिनी चपुरबाट र मलाई प्रभुले तनहुँ जिल्लाबाट ल्याउनु भयो। यो आशिषमय कार्यक्रममा हामी यति धेरै उत्साहित भयौँ, प्रभुको आशिषलाई महसुस गर्ने मौका पायौँ। अनि हामीले हिजो मात्रै हाम्रो भान्जी नवदुल्हाको हातमा जिम्मा लगाएर हामीले पर्वत जिल्लामा पठाउन सफल भएका छौँ। अनि यो आशिषमय काम गर्ने परमेश्वर नै हुनुहुन्छ। यर्मिया 29:11 पदले भन्छ, जुन योजना मैले तिम्रो लागि बनाएको छु त्यो योजना चाहिँ म जान्दछु, ती भलाइका लागि हुन्, बुराइका लागि होइनन्। अनि आज हामी यो परिवारलाई विशेष गरी उत्साह आशिष बोल्दै यो ठाउँबाट अब हामी हाम्रो लामो यात्राको लागि हाम्रो आदरणीय यादव सर काठमाडौँ, बहिनी चपुरमा, चन्द्र निगाहपुरमा र म चाहिँ तनहुँ जिल्लातर्फ जाँदैछौँ। हाम्रो लागि धेरै व्यक्तिहरूले अहोरात्र प्रार्थना गरिदिनु भएको छ। विशेष गरी आमाहरूको साथमा बसेर यसरी निकै मिठो भालाकुसारी गर्ने मौका पायौँ, भेटघाट गर्ने मौका पायौँ। अनि परमेश्वरले सबैजना आमालाई, हाम्रो आमाहरूलाई, दिदीलाई, यो गाउँलाई नै परमेश्वरले प्रशस्तै मात्रामा आशिष अनुग्रह दिनुभएको होस्। धेरै धन्यवाद। जय मसिह सम्पूर्ण हाम्रो मण्डली परिवारलाई। Bye bye.